Hello guys, welcome back to new video हैन। आज चाहिँ म मानिसहरू युरोपमा किन चाहिँ ह्याप्पी हुन्छन् अथवा युरोपियन लाइफ चाहन्छन्, यहाँको अब युरोपियनहरूको वर्क लाइफ ब्यालेन्स के के इन्डेक्सहरूले गर्दाखेरि चाहिँ एकदम ब्यालेन्स हुन्छ र स्कोरहरू पनि इन्डेक्स स्कोरहरू पनि राम्रो हुन्छ भनेर चाहिँ म आज यो एउटा डाटा पढिरहेको थिएँ हैन। त्यो डाटा स्ट्याटिक्स हेरिरहेको थिएँ, त्यो हेरिसकेपछि मलाई यो भिडियो बनाएर सेयर गर्न मन लाग्यो हैन। सो म त्यो कुराहरू गर्दैछु। जस्तै यो एउटा remote.com एउटा रिसर्च गरेको थियो हैन। त्यो रिसर्च चाहिँ 2024 को हो हुन त हैन, अहिले 25 हो, 24 को हो, तर यहाँबाट हामीले धेरै कुराहरू थाहा पाउन सकिन्छ हैन। जसमा चाहिँ अब कन्ट्रीलाई हेर्ने हो भने चाहिँ आयरल्यान्ड चाहिँ सबैभन्दा राम्रो कन्ट्री अथवा बेस्ट इन्डेक्समा सबैभन्दा माथि पर्दो रहेछ हैन। त्यस्तै गरेर सेकेन्डमा आइसल्यान्ड, त्यहाँबाट Denmark, Belgium, Finland, Norway, Germany, Luxembourg, Slovenia र स्पेन रहेछ हैन टप 10मा। अब के के रिजनले हो त? अब पहिला यहाँको पपुलेसन डेन्सिटीको कुरा गरौँ हैन। पपुलेसन डेन्सिटी कुरा गर्दाखेरि चाहिँ भनौँ त्यस्तो धेरै पपुलेसन डेन्सिटी जर्मनमा र स्लोभानियामा बढी भेटियो हैन। जस्तै भनौँ आयरल्यान्डमा भनेको लगभग यो डाटालाई हेर्ने हो भने 50 लाख जति पपुलेसन रहेछ हैन, 50 लाख 89,000 हैन। त्यस्तै गरेर आइसल्यान्डमा रहेछ 37 लाख, त्यस्तै गरेर डेनमार्कमा रहेछ 59 लाख, त्यस्तै गरेर बेल्जियममा 1 करोड 17 लाख जति रहेछ हैन, फिनल्यान्डमा 55 लाख, त्यस्तै गरेर नर्वेमा पनि त्यही 55 लाखको पेरिफेरीमा छ हैन। त्यस्तै गरेर जर्मनीमा 8 करोड चान्चुन रहेछ। अब यसरी हेर्ने हो भने पपुलेसन डेन्सिटी पनि युरोपमा त्यस्तो धेरै छैन हैन। यिनीहरूको एरिया ठुलो भए पनि पपुलेसन डेन्सिटी एकदमै कम छ। अब इन्डेक्सको हिसाबले हेर्ने हो भने चाहिँ आयरल्यान्डको 78.67 हैन, 100मा यदि त्यसलाई कम्पेयर गर्ने हो भने, त्यस्तै गरेर 67.77 आइसल्यान्डको, डेनमार्कको रहेछ 74%, बेल्जियमको रहेछ 73, फिनल्यान्डको 71.84 हैन। यसरी हेर्ने हो भने इन्डेक्स पनि जस्तै स्पेनको लास्टमा 68.45, यिनीहरूको टोटल सबै इन्डेक्सहरू हेऱ्यो भने पनि के अरे 50% भन्दा माथि नै देखिन्छ हैन। अब यो के के कुराहरूलाई मेजर गर्छ भन्दाखेरि पहिलो भनेको चाहिँ यहाँको वर्क लाइफ ब्यालेन्स कस्तो छ त र त्यो कुराले कति ह्याप्पिएस्ट मतलब तपाईहरुलाई ह्याप्पिनेस दिन्छ त हैन। वर्क लाइफ ब्यालेन्स कति छ, फ्यामिलीहरूसँग टाइम दिन पाउनुहुन्छ पाउनुहुन्न, वर्षमा तपाईहरुले लिभ पाउनुहुन्छ कि पाउनुहुन्न, यहाँको हेल्थ केयर सिस्टम कस्तो छ हैन, तपाईले म्याटर्निटी लिभहरू कसरी पाउनुहुन्छ, सिक लिभहरू कस्तो छ, इम्प्लोइड पर्सनहरूले कति घन्टा काम गर्छ लगायतको कुराहरू चाहिँ यो इन्डेक्सहरू मेजर गर्दाखेरि चाहिँ यहाँनिर के अरे मेजरमेन्टको मेन इन्डेक्सहरू चाहिँ यिनीहरू हो हैन। जस्तै तपाई भनौँ एनुअल लिभ, जस्तै आयरल्यान्डमा तपाईले एक वर्षमा 30 दिन हैन, आइसल्यान्डमा 38 दिन, डेनमार्कमा 35 दिन, बेल्जियममा 30 दिन र फिनल्यान्डमा 36 दिन, नर्वेमा 35 दिन हैन लगायतका स्पेनमा गरेर 36 दिन हैन। ओभरअल हेर्दाखेरि तपाईहरुले 12 महिनामा जस 11 महिना तपाई काम गर्नुहुन्छ हैन। एनुअल लिभ एक महिना तपाईले अटोमेटिकली पाउनुहुन्छ जुन चाहिँ पेड हुन्छ हैन, एक वर्षको पेड लिभ पाउनुहुन्छ। अब कुनै दिन बिरामी हुनुभयो केही भयो भने अब अर्को इन्डेक्स छ, तपाईले सिक लिभमा कति पर्सेन्टेज तपाईहरुले पाउनुहुन्छ त सालरीको भन्ने हुन्छ हैन। त्यसैले गर्दाखेरि मिनिमम तपाईहरुको वर्किङ our के हो हैन त्यो दिनको अथवा जुन दिन बिरामी हो त्यो टाइममा आयरल्यान्डमा दिँदो रहेछ 70% स्यालेरीको हैन। अनि त्यस्तै गरेर आइसल्यान्डमा 100 नै दियो, त्यस्तै गरेर डेनमार्कमा पनि 100%, बेल्जियम, फिनल्यान्ड, नर्वेमा तपाईले 100%, जस्तै लक्जमबर्गमा पनि 100% तपाईहरुले आफ्नो स्यालेरीको सिक लिभ चाहिँ तपाईहरु हुनुभयो बिरामी हुनुभयो सिक लिभ तपाईहरुले 100% पाउनुहुन्छ। सबैभन्दा मिनिमम भनेको चाहिँ स्पेनमा 60% पाइने रहेछ। यसले पनि धेरै असर गर्छ। तपाई बिरामी हुनुभयो, लङ टर्म बिरामी भएर बस्नुभयो या केही भयो भने तपाईहरुले के त अब बिरामी हुनुभयो यहाँनिर जस्तै फिनल्यान्डमा के छ तपाईहरुले पेपर बुझाउनुहुन्छ अनि पेपर बुझाइसकेपछि तपाईहरुको त्यो चाहिँ एज अ पेड लिभको रूपमा आउँछ हैन। बिरामी हुनुभयो भने तपाईहरुको स्यालेरी चाहिँ आउँछ। सो यो पनि एउटा प्यारामिटर हो जसले चाहिँ मानिसहरूको वर्क लाइफ ब्यालेन्स चाहिँ राम्रो गराउँछ। त्यस्तै गरेर अर्को छ तपाईहरु अब आफ्नो बच्चाहरू हुने भयो अथवा म्याटर्निटी तपाईँले कति लिभ पाउनुहुन्छ त भन्ने कुरा पनि हुन्छ होइन। अब यहाँ चाहिँ फिनल्यान्डको केसमा चाहिँ अब यसमा हेर्दाखेरि चाहिँ धेरै कुराहरू छ, तर यसलाई चाहिँ एज अ यो इन्डेक्समा चाहिँ पर विकली र त्यसको वेजेसको पर्सेन्टेजको आधारमा भनेको छ होइन। त्यस्तै गरेर आइसल्यान्डमा भनेको 26 हप्ता र स्यालेरीको 80%, त्यस्तै गरेर डेनमार्कमा 18 हप्ता र 50% स्यालेरीको, त्यस्तै गरेर बेल्जियममा 15 हप्ता र स्यालेरीको 75% रहेछ। त्यस्तै गरेर फिनल्यान्डमा 17.5 हप्ता, त्यसमा 74.6% गरेर यस्तै यस्तैहरू देखाएको छ। जस्तै जर्मनीमा चाहिँ तपाईँले 14 हप्ता पाउनु हुँदो रहेछ, तर 100% चाहिँ तपाईँले पेड लिभ पाउनुहुन्छ होइन, अथवा प्रेग्नेन्ट हुनुहुन्छ। यसमा चाहिँ के हुन्छ भने अब बुवा बा के अरे उसको हस्बेन्ड वाइफले नै त्यसलाई सेयर गरेर चाहिँ यो लिभ चाहिँ उनीहरूले सेयर गरेर लिन मिल्छ होइन। अब अर्को कुरा छ, यसले चाहिँ के गर्छ भन्दाखेरि तपाईँहरूले आफ्नो बच्चाहरू जन्माउने बेलामा पनि तपाईँले धेरै कुरा सोच्नु परेन होइन, किनभने तपाईँले लिभ पनि पाउनुहुन्छ, पेड लिभ पाउनुहुन्छ, स्यालेरीको कति पर्सेन्ट भन्ने छ होइन। मिनिमम पर्सेन्टेज पनि तपाईँको आयरल्यान्डमा एकदमै कम भनेको 27.3% छ, तर अलमोस्ट अरूमा सबैमा जस्तै डेनमार्कमा पनि 50% छ, फिनल्यान्डमा हेर्नुहुन्छ भने तपाईँको 74.6% छ, जर्मनीमा 100%, लक्जमबर्गमा 100%, स्लोभानियामा 100% चाहिँ दिँदो रहेछ होइन। अब यो भयो, यसले पनि तपाईँहरूलाई धेरै वर्क लाइफ ब्यालेन्सलाई राम्रो गर्नलाई सहयोग गर्छ होइन। त्यस्तै गरेर अब मिनिमम वेजेसको कुरा गरौँ होइन। मिनिमम वेजेसमा अब युरोपमा सबैभन्दा भनौँ स्लोभानियामा अथवा स्पेनमा अलिकति कम छ, 7-8 युरो पर आवर छ भने तपाईँको लक्जमबर्गमा एकदमै हाई भनौँ तपाईँको 16-17 युरो मिनिमम छ, जर्मनीमा 14 छ, फिनल्यान्डमा पनि 10 टु 13 भनौँ, 10 देखि 13सम्म छ, बेल्जियममा 12 छ होइन। त्यस्तै गरेर डेनमार्कमा भनेको अलिक बढी छ, त्यस्तै आइसल्यान्डमा पनि छ, अनि आयरल्यान्डमा पनि लगभग 13 टु 14 युरो पर आवर वेजेस छ। त्यो भनेको हामी जस्तो इमिग्रेन्टहरूको लागि एकदमै राम्रो पेमेन्ट हो होइन। त्यसले तपाईँहरूको यहाँको लाइफस्टाइल जिउनको लागि चाहिँ एभरेज सबैलाई जस्तै इमिग्रेन्टलाई पनि युरोपियनहरूलाई पनि सेम स्यालेरी बेस हुन्छ। सो यसमा पनि धेरै डिस्क्रिमिनेसन हुँदैन। र अर्को मेजर फ्याक्टर भनेको चाहिँ जस्तै हामी नेपालमा धेरै कमाउनु पर्ने जोगाउनु पर्ने के कारणले हो भन्दाखेरि तपाईँको हेल्थ केयर सिस्टम नभएको कारणले होइन। हेल्थ केयर र एजुकेसन सिस्टम, जस्तै आयरल्यान्डमा के छ त, फन्डेड सिस्टम छ जुन चाहिँ गभर्मेन्ट फन्डेड हो होइन। आयरल्यान्डमा तपाईँहरूले आफ्नो हेल्थ चेकअपदेखि लिएर हेल्थ मेडिकल जुनै पनि ट्रिटमेन्टहरू गर्नुपर्ने तपाईँले गभर्मेन्ट थ्रुमै हुनुहुन्छ। त्यस्तै गरेर आइसल्यान्डमा पनि सेम त्यही नै हो। यहाँनिर पब्लिक इन्सुरेन्स सिस्टम छ बेल्जियममा, त्यस्तै गरेर फिनल्यान्डमा पनि गभर्मेन्ट फन्डेड नै हुन्छ। प्राइभेट पब्लिक इन्सुरेन्स सिस्टम भनेको चाहिँ जर्मनीमा छ, त्यो मात्रै भयो। अरूतिर सबै गभर्मेन्ट फन्डेड हुने भएकोले गर्दाखेरि तपाईँ कुनै दिन बिरामी हुनुभयो, तपाईँको बच्चा बिरामी भयो, तपाईँको फ्यामिली बिरामी भयो भने तपाईँहरूले चिन्ता लिनु परेन होइन। तपाईँहरूले सबै ट्रिटमेन्टहरू गभर्मेन्टले गरिदिने भयो। यो इन्डेक्सले पनि हाम्रो के कुरा बताउँछ भने तपाईँले कुनै दिन बिरामी हुनुभयो भने त्यसरी सोचिरहनु परेन होइन। त्यो कारणले गर्दाखेरि चाहिँ युरोपियन लाइफ चाहिँ एकदमै राम्रो हुन्छ भनेर यहाँनिर मान्छेहरूले जिउनेहरूले भन्छन् होइन। त्यो हो। त्यस्तै गरेर ह्याप्पिएस्ट इन्डेक्समा त अब हामीले धेरै सुन्दै आएको छौँ, फिनल्यान्ड सबैभन्दा अगाडि छ होइन, 7.74 छ। यो भनेको 2024 को हो, 25मा अर्कै छ डाटा होइन। ह्याप्पिएस्ट इन्डेक्समा पनि त्यही नै हो, यहाँको गभर्मेन्ट सिस्टम अनि करप्सनको कुराहरू अनि मानिसहरूको यहाँको work life balance, study, education, health care, यो सबै कुराहरूले ह्याप्पिएस्ट इन्डेक्स पनि डिटरमाइन गर्ने हो। र अर्को कुरा छ एभरेज इम्प्लोइ जो पर्सनहरू हुन्छ उनीहरूले चाहिँ जस्तै तपाईँहरूले अब कति घन्टा काम गर्ने त, यदि फुल टाइम काम गरिरहनु भएको छ भने कति घन्टा चाहिँ गर्नुपर्छ त भन्नेले पनि तपाईँहरूको वर्क लाइफ ब्यालेन्सलाई चाहिँ असर पार्छ। जस्तै फिनल्यान्डमा को केसमा हेर्नुहुन्छ भने चाहिँ 37.5 आवर्सको कुरा भयो होइन, 35 आवर्सको कुरा छ आयरल्यान्डमा।
त्यस्तै गरेर डेनमार्कमा हेर्नुहुन्छ भने 33, 34 आवर्सको कुरा छ। फिनल्यान्डमा अघि मैले भनिहालेँ। नर्वेमा भनेको तपाईँको 33.68 भनेको छ, सायद यो 34 आवर्स होला होइन। यसरी स्पेनमा हेर्ने भने 36, 37 आवर्स छ होइन। त्यस्तै गरेर स्लोभानियामा 38 आवर्स छ। अब यसले हेर्दाखेरि चाहिँ तपाईँले पर विक 5 दिन काम गर्नुहुन्छ, ओभरअल 30 to 35 to 40को बिचमा चाहिँ तपाईँहरूले काम गर्नुहुन्छ। भनेपछि तपाईँले पर डे 8 आवर्स काम गर्नुहुन्छ, 5 दिन काम गर्नुहुन्छ र बाँकी रहेको 2 दिन चाहिँ तपाईँहरूले आफ्नो समय चाहिँ फ्यामिलीलाई, तपाईँले केही गर्नु खोजिरहनु भएको कुराहरूलाई तपाईँहरूले दिन पाउनुहुने भयो होइन। यसले पनि तपाईँहरूलाई सजिलो बनाउने भयो वर्किङ आवर्स चाहिँ धेरै नभएकोले गर्दाखेरि। र अर्को कुरा छ, अब जस्तै सेफ्टीको कुरा आउँछ, ग्लोबल पिसको कुराहरू, सेफ्टीको कुराहरू आउँछ। यहाँ चाहिँ 4मा रेटिङ गरेको छ। जस्तै 4मा रेटिङ गर्दाखेरि चाहिँ तपाईँको आयरल्यान्ड भनेको 3.31मा, जस्तै आइसल्यान्ड भनेको 1.12मा, डेनमार्कमा भनेको 1.31मा, बेल्जियम 1.52, अनि फिनल्यान्ड 1.4, जस्तै नर्वे भनेको 1.55। यसरी हेर्ने हो भने चाहिँ होइन, सेफ्टीको उसले हेर्ने हो भने पनि नर्वे एकदमै राम्रो देखिन्छ होइन। यसरी हेर्दाखेरि यहाँ भनौँ ओभरअलमा हामीले बुझ्नुपर्ने यो मतलब यो डाटा मैले भनिरहनुको मेन रिजन भनेको चाहिँ कस्तो हुन्छ नि, युरोपमा चाहिँ अलिक युरोपियन कन्ट्रीहरू जो अलिक डेभलप कन्ट्रीहरू छ तिनीहरूमा भनेको वर्क लाइफ ब्यालेन्सलाई चाहिँ एकदमै प्रायोरिटीमा राख्छ होइन। उसको हेल्थको कुरा, एजुकेसनको कुरा, वर्किङ आवरको कुरा, तपाईँको पेड लिभको कुरा, सिक लिभको कुरा होइन, एनुअल होलिडेको कुरा अनि सेफ्टी इस्युको कुराहरू होइन, यो कुराहरू चाहिँ एकदमै धेरै म्याटर गर्छ। यो धेरैवटा इन्डेक्सहरूलाई मेजर गरेर यो कुराहरूलाई चाहिँ एकदमै माइन्ड गर्छ यो गभर्मेन्टले। गभर्मेन्टले नै सबै कुराहरू ह्यान्डल गर्ने भएकोले गर्दाखेरि एकदमै राम्रो छ। सो यदि तपाईँहरूसँग एउटा normal job, full time job छ भने यहाँको लाइफ बिताउनको लागि एकदमै चिल हुन्छ होइन। सो अब स्टुडेन्टमा आउँदै हुनुहुन्छ भने पनि स्टुडेन्टमा पनि तपाईँहरूले जस्तै फिनल्यान्डको केसमा 30 घन्टा काम गर्नु पाउनुहुन्छ, अरू देशहरूमा 25, 20देखि तपाईँको 20 to 30 आवर्सको बिचमा काम गर्नुहुन्छ। त्यतिले तपाईँहरूको यदि नर्मल काम पाउनुभयो भने पनि तपाईँहरूले यहाँको लाइफ स्पेन्ड गर्नलाई चाहिँ सजिलो हुन्छ। सो ह्याप्पिएस्ट किन भनेको, वर्क लाइफ ब्यालेन्सको कुराहरू किन गरेको, युरोपको लाइफ किन मान्छेहरू चाहिँ एकदम एट्र्याक्ट हुन्छ यो लाइफमा भनेर चाहिँ यो डाटाहरू हेरिसकेपछि चाहिँ मलाई पनि अलिकति होइन यो रिजनेबल लागेर मैले तपाईँहरूसँग सेयर गरेँ। तपाईँहरूलाई आजको यो भिडियो कस्तो लाग्यो? यदि मन पर्यो भने तपाईँहरूको साथीहरूलाई पनि सेयर गरिदिनु होला होइन। र यस्तै भिडियोहरू हेर्नका लागि चाहिँ टिकटकमा फलो गर्नुहोस्, युट्युबमा गएर पनि सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला है त। See you on next video, bye bye.